कृषि प्रधान भनिने नेपालमै धान चामल आयात वर्षेनी बढ्दै गएको तथ्याङ्क सार्वजनिक भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि माघसम्मको 7 महिनामा नेपालले 25 अर्ब 48 करोड 58 लाख रुपैयाँ बराबरको धान चामल आयात गरेको छ। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा यस्तो आयात 25 अर्ब 37 करोड 52 लाख रुपैयाँ थियो। समग्र आयात रकममा सामान्य वृद्धि देखिए पनि यस वर्ष धानभन्दा सिधै तयारी चामल आयात गर्ने प्रवृत्ति उल्लेख्य रूपमा बढेको देखिएको छ। गत वर्ष सोही अवधिमा 14 अर्ब 51 करोड रुपैयाँ बराबरको 3,81,622 टन धान आयात भएको थियो। तर चालु वर्ष 7 महिनामा धान आयात घटेर 12 अर्ब 74 करोड रुपैयाँ बराबरको 3,48,137 टनमा सीमित भएको छ। स्वदेशमै धान कुट्ने भन्दा तयारी चामल ल्याउने प्रवृत्ति बढ्दा चामल आयातमा उल्लेख्य वृद्धि भएको छ। गत वर्ष 6 अर्ब 20 करोड रुपैयाँको 92,751 टन चामल आयात भएकोमा यस वर्ष 7 अर्ब 24 करोड रुपैयाँको 1,13,793 टन चामल भित्रिएको छ। त्यस्तै महँगो मानिने बासमती चामल आयात पनि बढेको छ। गत वर्ष 40,449 टन 4 अर्ब 57 करोड रुपैयाँ आयात भएकोमा यस वर्ष 46,013 टन 5 अर्ब 12 करोड रुपैयाँ पुगेको छ। मुख्य चामल बाहेक कनिका र धानको बिउ आयातमा पनि उल्लेख्य वृद्धि भएको छ। गत वर्ष 88 टन करिब 28 लाख रुपैयाँ कनिका आयात भएकोमा यस वर्ष 6,268 टन 25 करोड 94 लाख रुपैयाँ पुगेको छ। धानको बिउ आयात पनि 180 टन 7 करोड 89 लाख रुपैयाँबाट बढेर 272 टन 10 करोड 22 लाख रुपैयाँ पुगेको छ। खैरो चामल ब्राउन राइस भने गत वर्ष 2.5 टन 4,48,000 रुपैयाँ आयात भएकोमा यस वर्ष झन्डै 5 टन 5,47,000 रुपैयाँ भित्रिएको छ। धान चामलको आयात मूल्य बढे पनि सरकारको भन्सार राजस्व भने घटेको छ। गत आर्थिक वर्षको 7 महिनामा यी वस्तु आयातबाट 2 अर्ब 31 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। तर चालु वर्ष सोही अवधिमा यस्तो राजस्व घटेर 1 अर्ब 77 करोड रुपैयाँमा सीमित भएको छ। विशेष गरी बढी राजस्व दरमा आएको परिवर्तनले समग्र राजस्वमा कमी आएको देखिन्छ। गत वर्ष धान आयातबाट मात्रै 1 अर्ब 8 करोड रुपैयाँ उठेकोमा गत वर्ष धान आयातबाट मात्रै 1 अर्ब 8 करोड रुपैयाँ उठेकोमा यस वर्ष 63 करोड 76 लाख रुपैयाँ मात्र सङ्कलन भएको छ। मुख्य खाद्यान्नमै अर्बौं रुपैयाँ बाहिरिँदा देशको व्यापार घाटा बढ्नुका साथै कृषिमा आत्मनिर्भर बन्ने सरकारी लक्ष्य समेत चुनौतीमा परेको छ।